नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले हामी सबैलाई एकैछिन आफ्नै गाउँघर र जराको सम्झना गराउँछ। तपिकुमार सिंह ठकुरीको निकै मार्मिक संस्मरण मुलखेतको धारामाथि आज हामी चर्चा गर्दैछौँ। सुन्दा एउटा सामान्य पानीको धारा जस्तो लाग्न सक्छ, हैन? तर कसरी एउटा सानो भौतिक ठाउँले हाम्रो जीवनभरको याद र भावना बोकेको हुन्छ भन्ने कुरा यसले गजबले देखाएको छ। ल, अब ढिला नगरी सुरु गरौँ है त।
लेखकले एउटा साह्रै मन छुने कुराबाट सुरु गर्नुभएको छ। उहाँ भन्नुहुन्छ, त्यो सानो धारा केवल पानी बग्ने ठाउँ मात्रै होइन, त्यो त जीवनका अनगिन्ती सम्झनाहरू बग्ने एउटा पवित्र धारा हो। कति गहिरो कुरा है! यसको मतलब कुनै पनि ठाउँको महत्व त्यहाँको ढुङ्गा वा माटोले मात्रै तय गर्दैन नि त। त्यहाँ जोडिएका हाम्रा भावना, हामीले बिताएका ती अमूल्य पलहरूले पो त्यसलाई साँच्चीकै विशेष र पवित्र बनाउँछन्। यो धारा त लेखकको लागि एउटा यस्तो ऐना हो जहाँ विगतको सुनौलो चित्र टलक्कै टल्किन्छ।
पहिलो खण्ड, पवित्र जलधारा। अब यसको अलिकति पृष्ठभूमि हेरौँ है त। यो मुलखेतको धारा सुर्खेत जिल्लाको सिम्ता पिल्क भन्ने ठाउँमा पर्छ। लेखकले त्यहाँको जति सुन्दर चित्रण गर्नुभएको छ नि, त्यो सुन्दा आफै त्यहीँ पुगेको जस्तो भान हुन्छ। कल्पना गर्नुहोस् त, बिहानको झिसमिसे उज्यालो छ, पुरै गाउँ सुतिरहेकै छ, अनि साना साना गाग्री बोकेर धारातिर जाँदै गरेको दृश्य। चिसो हावाले च्वास्स गालामा छुन्छ, चराहरूको चिरबिर आवाज कानमा गुन्जिन्छ, अनि धाराबाट कलकल बगिरहेको पानीको त्यो सुमधुर सुस्केरा। आहा, आजभोलि यो कंक्रिटको जंगल र भिडभाडमा यस्तो गजबको शान्ति कहाँ पाउनु, होइन र? साँच्चै भन्नुपर्दा प्रकृतिको काखमा पाइने त्यो शान्ति एकदमै अद्वितीय हुन्छ।
अब जाउँ दोस्रो खण्डमा, बाल्यकालको खुसीको प्रतिध्वनि, ती एकदमै सरल र रमाइला दिनहरू। अब यो कुराले के स्पष्ट पार्छ भने त्यो धारा त साँच्चै एउटा खेल मैदान नै थियो। साथीहरू जम्मा भयो, घण्टौंसम्म पानी छ्यापाछ्याप गर्यो, अनि त्यहाँका ठूला ढुङ्गामा चढेर आफूलाई कुनै ठूलो साहसी योद्धा सम्झिने त्यो बाल मनोविज्ञान कति रमाइलो है। घरबाट आमाले "ए, छिटो फर्केर आइज है" भनेर कराएको त याद हुन्थ्यो, तर त्यो रमाइलोमा समय बितेको पत्तै नहुने। यी सम्झनाहरूले ठ्याक्क के देखाउँछन् भने हाम्रो साँचो खुसी महँगा ग्याजेट वा खेलौनामा होइन, बरु प्रकृतिको बीचमा साथीभाइसँग बिताएका यस्तै साना र साधारण पलहरूमा पो लुकेको हुँदो रहेछ।
तेस्रो खण्ड, एक समुदायको धड्कन, जहाँ गाउँको जीवनशैली छल्किन्छ। सिङ्गो गाउँको दैनिकी नै त्यही एउटै धाराको वरिपरि कसरी घुम्थ्यो भन्ने कुरा साँच्चै चाखलाग्दो छ। पहिलो कुरा, बिहान उठ्ने बित्तिकै पानी भर्न जाने दिनचर्या भयो। अनि दोस्रो, दिउँसो कामको बीचमा या फुर्सदमा त्यहीँ भेला भएर गाउँलेहरू बीच चल्ने गफगाफ र सुखदुःखका कुरा। र तेस्रो, साँझ परेपछि फेरि त्यहीँ हुने भेटघाट। एउटा पुरै सानो संसार, मानौँ सम्पूर्ण जीवनचक्र नै हरेक दिन त्यही धाराको सेरोफेरोमा घुम्थ्यो। यसले त्यो बेलाको समाजमा एकता र सद्भावलाई कति बलियो बनाएको रहेछ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ।
अनि दैनिक जीवन मात्रै कहाँ हो र? दशैं, तिहार अनि तीज जस्ता ठूला चाडपर्वहरूमा त यो धाराको माहौल झनै बेग्लै हुन्थ्यो। यस्ता विशेष दिनहरूमा यो केवल पानी भर्ने ठाउँ मात्र रहँदैन थियो नि, यो त एउटा यस्तो पवित्र स्थल बन्थ्यो जहाँ सबैले नुहाउने, चोखो हुने र एक किसिमको नयाँ ऊर्जा बटुल्ने गर्थे। हाँसो, खुसी अनि आशीर्वाद र शुभकामना आदान-प्रदानले भरिपूर्ण त्यो उत्सवमय वातावरण सम्झिँदा मात्रै पनि अहिले धेरैको मन सिरिङ्ग हुन्छ होला। यसले हाम्रो संस्कृति र प्राकृतिक स्रोतहरू बीचको त्यो गहिरो र अटुट सम्बन्धलाई मज्जाले दर्शाउँछ।
चौथो खण्ड, सहरतर्फको यात्रा। अब भने समय अलिकति बदलिएको छ।
अब हेरौँ मानिसको जीवनले कसरी कोल्टे फेर्छ भनेर। यो एउटा यस्तो चक्र हो जहाँ बाल्यकालमा त्यही पानीमा रमाउँदै खेल्ने निर्दोष उमेर हुन्छ, अलि पछि जवानीमा त्यही धाराको डिलमा बसेर भविष्यका रंगीन सपना र योजनाहरू बुनिन्छ। अनि आउँछ वर्तमान, जहाँ गाउँ, घर र त्यही धारालाई छोडेर नयाँ जिम्मेवारी अनि सपनाको खोजीमा सहरको व्यस्त जीवनमा हराउनुपर्ने बाध्यता हुन्छ। तर भविष्यको परिकल्पना कस्तो छ त? बुढ्यौली लागेर जीवनको दौडधुपबाट थाकेपछि फेरि त्यही शान्ति र स्वच्छ हावा खोज्दै आफ्नै गाउँ र त्यही धारामा फर्किने एउटा गहिरो चाहना। यसले के देखाउँछ भने नि, हामी भौतिक रूपमा जहाँ पुगे पनि हाम्रो जराले हामीलाई चुम्बकले जस्तै तानिरहँदो रहेछ।
यहाँनिर एउटा ठूलो विरोधाभास छ। एकातिर गाउँको धाराको त्यो अटल शान्ति छ, जहाँ आमाको न्यानो माया छ, कहिले नबदलिने ती सुमधुर सम्झनाहरू छन्, अनि एकदमै स्वच्छ हावा छ।
अर्कोतिर नि सहरको थकाइलाग्दो भिडभाड र उकुसमुकुस, व्यस्त अनि अस्तव्यस्त बाटाहरू, दिनहुँ थपिने नयाँ नयाँ जिम्मेवारीहरू र त्यसले ल्याउने शारीरिक अनि मानसिक थकान। यो दुईवटा ठाउँको भौतिक तुलना मात्रै पक्कै होइन है। यो त दुईवटा फरक जीवनशैली र हाम्रो मानसिक अवस्थाको चित्र हो। सहरले हामीलाई सुविधा र अवसर त प्रशस्तै दियो होला, तर गाउँले दिने त्यो अमूल्य आत्मिक शान्ति भने पक्कै खोसेर लग्यो।
पाँचौं तथा अन्तिम खण्ड, हाम्रो जराको शक्ति, अर्थात् हाम्रो असली पहिचान। त्यसैले यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने, लेखकको एउटा भनाइ हामीले सधैँ मनन गर्न पर्ने खालको छ। उहाँ भन्नुहुन्छ, जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि आफ्नो जरा कहिल्यै नबिर्सौँ, किनकि यही जरा नै हाम्रो असली शक्ति हो, हाम्रो असली पहिचान हो। कति सत्य कुरा। यो धारा केवल एउटा प्राकृतिक पानीको मुहान मात्रै होइन नि, यो त हाम्रा भावना, संस्कार र पहिचानको एउटा बलियो प्रतीक पो हो त। जसरी एउटा विशाल रुखलाई ठूलो हुरी बतासबाट जोगिन गहिरो जराको आवश्यकता पर्छ नि, ठ्याक्कै त्यसै गरी हामीलाई पनि आफ्नो अस्तित्व र पहिचान कायम राख्न आफ्नो उद्गम स्थल र संस्कृतिको सधैँ खाँचो पर्छ। अनि यो अर्को एउटा कुरा सुन्दा एकदमै सामान्य लाग्छ, तर यसको अर्थ धेरै गहिरो छ। जीवनको सुन्दरता सरलतामै लुकेको हुन्छ। हाम्रा ती साना साना क्षणहरू जुन हामीले सधैँका लागि मनको कुनामा सँगालेर राखेका छौँ, वास्तवमै ती नै हाम्रा जीवनका सबैभन्दा ठूला सम्पत्ति हुन्। यो आधुनिक जीवनको दौडधुप र कृत्रिमताले हामीलाई जतिसुकै जटिल बनाए पनि नि, साँचो खुसी र सन्तुष्टि भनेको त त्यही गाउँको धारा, त्यो हरियाली अनि त्यो शान्त वातावरण जस्ता अत्यन्तै सरल कुराहरूमा नै पाइँदो रहेछ नि, होइन त?
ल, आजको यस विशेष चर्चाको हामी अन्त्यतिर आइपुगेका छौँ। यी सबै स्मृति र यथार्थका कुराहरू सुन्दा सुन्दै अन्त्यमा एउटा गहिरो प्रश्न स्वतः मनमा उब्जिन्छ कि हाम्रो साँचो खुसी अन्ततः पछाडि छोडिएका तिनै सरल जराहरूमा नै लुकेर बसेको छ त? के हामीले आधुनिकता र प्रगतिको नाममा कतै आफ्नै खुसीका मुहानहरू त पछाडि छोडेर हिँडिरहेका छैनौँ? यो प्रश्नले हामी सबैलाई एकपटक शान्त भएर आफ्नो वर्तमान जीवनशैली र प्राथमिकताहरूका बारेमा सोच्न पक्कै बाध्य बनाउँछ। आशा छ, आजको यो चर्चाले विगतका मिठा सम्झनाहरू मात्र ताजा गराएन, जीवनको वास्तविक अर्थ खोज्न पनि थोरै भए पनि मद्दत पुर्यायो होला। आजलाई यति नै। सँगै रहनुभएकोमा धेरै धेरै धन्यवाद।